कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै कार्यक्रम व्यक्ति विषय र विशेष हरेक दिन यही समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तु, यससँग जोडिएका आर्थिक, सांस्कृतिक, सामाजिक पाटोहरूमा समेत कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको भ्रातृ सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनका वरिष्ठ उपाध्यक्ष नीलकण्ठ तिवारी। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद आमन्त्रणको लागि।
आराम हुनुहुन्छ सर?
एकदम आराम छ सर।
नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू 10 वर्षे सशस्त्र युद्ध हुँदै, शान्ति प्रक्रिया हुँदै, संविधान निर्माण पश्चात अहिले यहाँसम्म आएको पनि धेरै लामो समय भयो होइन?
हजुर,
अहिले कसरी चाहिँ दैनिकी चलिरहेको छ या राजनीतिक गतिविधि या आफ्ना कामहरू कसरी अगाडि बढ्नु भएको छ? विशेष गरेर तपाईँको कुरा गरौँ न।
यहाँले यो समग्रलाई छुने गरी मलाई बिम्ब बनाएर जुन एउटा प्रश्न गर्नुभयो यसको लागि धन्यवाद।
हजुर,
अब वास्तवमा हामीले नेपालमा नयाँ जनवादी क्रान्तिको सपना देखेर नयाँ जनवादी क्रान्तिको बाटोमा जाने भनेर हामीले नयाँ जनवादी क्रान्तिको वैचारिक संश्लेषण गर्ने त्यो बाटोमा जानको निम्ति त्यसको लागि चार तयारी गर्ने गरेका थियौँ यो 52 साल फागुन 1 गते अगाडि, जनयुद्ध अगाडि। र
यहाँ पनि सशस्त्र युद्ध हुँदै आउनुभयो होइन? सहभागी भएर आउनुभयो?
हामी त्यसमा कुनै न कुनै ढङ्गको सहभागी भयो, कहिले फौजी काममा पनि कहिले काहीँ हामीले सरिक भयो होला, तर हामीले त्यसमा चाहिँ सबभन्दा बढी हाम्रो के छ भने त्यो समग्र जनयुद्धलाई व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, त्यसको आन्तरिक पाटाहरूमा चाहिँ सक्रिय हुने कामहरू बढी भयो। मेरो व्यक्तिगत रूपमा यहाँले भन्नुहुन्छ भनेदेखि अब तर वैचारिक संश्लेषण, यो जनयुद्धको वैचारिक संश्लेषण चाहन्चुनो कुरो थिएन। नेपाली धरतीमा वर्ग सङ्घर्षको उच्चतम रूपको विकास गर्नको निम्ति तत्कालीन मोटो मसालले एउटा वैचारिक बहस चलाएको थियो र त्यसको आधारमा जनयुद्ध गर्ने नियतले नै उसले चाहिँ क्रान्तिकारी शक्तिहरूको बिचको एकता गराएको थियो 2048 सालमा। र त्यसपछि एकता केन्द्रको गठन भएको थियो।
एकता केन्द्रको गठन भयो।
त्यसपछि एकता केन्द्र हुँदै 51 सालको सम्म आइपुग्दाखेरि हजुर
ठिकै छ, यो एउटा इतिहास हो होइन? यता भन्दा नि अहिले चाहिँ कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने मेरो चाहिँ केन्द्र हो के।
मैले त्यही पृष्ठभूमिमा त्यही वैचारिक आलोकले दीक्षित भएको एउटा व्यक्ति भएको हुनाले म के छ भने अहिले चाहिँ समग्र उसमा म खुसी छु, मेरा सबै कुराहरू म चाहिँ उद्वेलित छु भन्ने स्थिति त म छैन। तर हामीले जुन वैचारिक मेहनत गऱ्यौँ, जो जनयुद्धको कोर्सबाट नेपालमा यतिसम्मको परिवर्तन ल्यायौँ, त्यस पछाडि हामीले देखेको सपना जहाँ नयाँ जनवादको क्रान्ति जो आन्दोलन पछाडि त्यसलाई चाहिँ व्यवस्थित गरेर समाजवादी क्रान्तिमा जाने भनेका थियौँ। समाजवादी क्रान्तिका जो हाम्रा आधारभूत कुराहरू विकास गर्ने कुरा थियो, त्यसमा भएका कठिनाइहरू, समाजवादी क्रान्तिको आधार तयार पार्ने विषयमा भएका कठिनाइहरू सँगै जुन कठिनाइहरू हामीले राजनीतिमा बेहोरिरहेका छौँ त्यो व्यक्तिगत रूपमा त्यसको छाप परिहाल्छ। त्यही छापमा हामी छौँ।
अब नेपाल बुद्धिजीवी सङ्गठन भनिसकेपछि त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको यहाँहरू एक किसिमले भनौँ न वैचारिक बहस गर्ने होइन, पार्टीलाई सल्लाह सुझाव दिने, यो बाटो है, यो बाटो हिँड्नुपर्छ भनेर निर्धारण गर्ने, या भनौँ न एक किसिमको थिङ्क ट्याङ्क हो नि होइन यो सङ्गठन।
हजुर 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 हो हजुर हजुर
त्यसको तपाईँ वरिष्ठ उपाध्यक्ष, के सल्लाह दिनुहुन्छ हौ पार्टीलाई?
हजुर
अब अहिले प्रतिपक्षी दलमा छ, प्रमुख प्रतिपक्षी दल हो माओवादी केन्द्र, तर माओवादी केन्द्र चाहिँ खै प्रतिपक्षी दल खै कहाँ छ कहाँ छ, राप्रपा र रासोपा चाहिँ प्रतिपक्षी दल हुन् कि जस्तो देखिएको छ।
हजुर हजुर।
उनीहरू त हुँदै हुन्, तर प्रमुखै उनीहरू हुन् कि जस्तो देखिएको छ। कुन बाटो हिँडिरहेको छ माओवादी अहिले?
यो चाहिँ हामीले जनयुद्ध मार्फत हाम्रो पार्टी आइसक्यो, 64मा आइसक्यो, जुन एउटा बहुमतको पोजिसनमा आइपुग्यो, एक्लो झन्डै बहुमतको एक्लै आयो। त्यसपछि हामीले गरेका कमजोरीहरूले कारणले हामीले त्यसको जनताले हामीलाई सजाय दिए, मत नदिएर भनौँ, हामीले कमजोरी गरेका कारणले त हामी स्वीकारेका छौँ, हाम्रो अध्यक्ष प्रचण्डले स्वीकार्नु भएको छ।
र अब
तर स्वीकार्नु मात्रै भएको छ, बदलिएको चाहिँ छैन, फेरि बाटो परिवर्तन चाहिँ भएको छैन नि त।
बदल्नको निम्ति पहिला वैचारिक, मानसिक र सांस्कृतिक हामीले तिनवटा चिज जोडिँदो रहेछ। यी तिनवटा चिजमा हामी फुस्किएका छौँ, कतै कहीँ न कतै यसलाई फेरि रिअर्गनाइज गर्नुपर्छ भनेर अध्यक्ष प्रचण्डले नै अहिलेका बैठकहरूमा भन्नुभएको छ र जनतासँगै गएर अपिल गरिरहनु भएको छ भनौँ न।
यो निष्कर्षमा चाहिँ पुग्नु भएकै हो होइन तपाईँहरू?
उहाँले हो एकदम पुग्नु भएको। यो पार्टी पुनर्निर्माण नगरी हुँदैन, विचार पनि हामीले कङ्क्रिट बनाउनुपर्छ, मानसिकता र सांस्कृतिक कुरा पनि हामी समाजवाद सापेक्ष बनाउनुपर्छ। अब व्यक्तिवादी, परिवारवादी, अहङ्कारवादी, अराजकतावादी भएर हुँदैन भन्ने भनौँ न। यो त्यो त्यो त्यस्ता विभिन्न प्रकारका नकारात्मक वादहरूले हामीलाई यो बिचमा खाइदियो, अलिकति बनायो जनताले हामीलाई।
तर यो भासमा फसिसकेपछि त त्यसबाट निस्किन त गाह्रो पर्छ भनिन्छ नि।
हजुर,
नेपाली राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने पनि त्यो देखिन्छ।
त्यो त एब्सोल्युटली हो नि, बिल्कुल सही हो। किनभने त्यो निक्लन फसिसकेपछि निक्लन गाह्रो हुन्छ, तर हामी पुरै फसेका त छैनौँ। अब हामी के छ भने परिस्थितिले हामीलाई फसे जस्तो पनि देखायो, पुरै फसिसकेको भए त हामी यो भन्दैमा हाम्रो अध्यक्षले अहिले कहिले चाहिँ हुलाकी मार्ग होस्, कहिले चाहिँ मध्यबाडी लोकमार्ग पुष्पलाल मार्गमा गएर होस्, जनतासँग लाखौँ जनतासँग अपिल गर्नुपर्ने चाहिँ कारण के थियो भनेदेखि हामी पुरै फसेका होइनौँ, हाम्रा कमजोरी भए तर हामी चाहिँ तपाईँहरूसँगै बसेर जनताको गाइड अनुसार अब हामी चल्छौँ, यो मुलुकलाई समाजवादी मुलुक बनाउँछौँ भनेर भन्नुको कारण त चाहिँ अध्यक्ष प्रचण्डदेखि हाम्रो पुरै अहिलेको पङ्क्ति अहिले यो विषयमा त्यो रिथिङ्किङमा होइन, अब रिप्रोसेसमा छ। यहाँले यसरी बुझिदिनु पऱ्यो। म पनि व्यक्तिगत रूपमा त्यो पार्टीको एउटा कार्यकर्ता भएको हुनाले र बुद्धि मोर्चामा काम गर्ने व्यक्ति भएको हुनाले त्यसलाई बौद्धिक ढङ्गले कहाँ कहाँ गल्ती गऱ्यौँ त्यसको पनि हामीले अन्वेषण गरिरहेका छौँ। अनि के के गर्दाखेरि जनता र आन्दोलनको सम्बन्ध राम्रो हुन्छ, जनता र पार्टीको सम्बन्ध राम्रो हुन्छ, त्यो विषयमा हामीले अलिकति बढी सुझाव दिने गर्छौँ।
हेर्नुहोस् त अहिले जस्तो तपाईँले भन्नुभयो नि जनतासँगको सम्बन्धको कुरा गर्दाखेरि हेर्नुहोस् त अहिले कति धेरै राजनीतिक मुद्दाहरू छन्, भिजिट भिसा प्रकरण छ, अर्कोतर्फ कर्मचारी विधेयकको हेरफेरको सन्दर्भ छ।
सुझाव यहाँले सुझाव कुरा गर्नुभयो, थिङ्क ट्याङ्कको कुरा गर्नुभयो।
अब अहिले त यति धेरै ठुलो खडेरी परेको छ, तराई मधेसमा 50% मात्रै धान रोपाइँ भएको छ अहिलेसम्म। अब साउनको पनि आधा आधीको समयमा आइसक्यो होइन।
हो
अन्न फल्ने भण्डार तराई अहिले सङ्कटमा छ। सरकारले सङ्कट घोषणा पनि गरेको छ।
एकदम हो
सङ्कट घोषणा गर्नुको अर्थ त अब राज्य त्यहाँ केन्द्रित हुनु पर्यो नि, तर राज्य त्यहाँ केन्द्रित भएको चाहिँ देखिएको छैन, त्यहाँको जनताले त्यो महसुस गरेका छैनन्।
पर्यो।
हुन त छोटो समय छ तैपनि छैन। यदि प्रतिपक्षी दल माओवादी केन्द्रले अहिले चाहने हो भने सरकारलाई झकझक्याउने, आवाज उठाउने, जनताको पक्षमा कुरा गर्ने कति राम्रोसँग यी विषयहरूलाई अगाडि लैजान सक्थ्यो भन्नुहोस् त। यो त ल जनतासँगको कुरा त एउटा हुँदै हो, त माओवादी पार्टीका लागि पनि त राम्रो थियो नि, उसको स्वार्थ पनि त पूर्ति हुन्थ्यो नि त होइन, जनतासँग जोडिने। आफ्नै यो अघि तपाईँले भन्नुभएको दलदल छ नि, त्यो दलदलमा माओवादी यति फसिसक्यो कि आफ्नै स्वार्थ पनि उसले बिर्सिसक्यो भनेर भन्न सक्ने अवस्था रह्यो कि रहेन?
अब यहाँले जो भन्नुभयो, अघि नै पनि यहाँले कुरा ल्याउनु भएको थियो, यो प्रतिपक्षी दलको भूमिका माओवादीले पुरा गरी गरेन, त्यो गराउनको निम्ति तपाईँहरूको भूमिका चाहिँ दबाब अथवा सुझाव कस्तो रह्यो भन्ने यहाँले भन्नुभएको छ। यो विषय यसमा जोडिन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ के हो भनेदेखि हो, तराईमा यस्तो स्थिति छ, अब त्यसको निम्ति हाम्रा सांसदहरूले संसदमा उठाउनु भएको छ, हाम्रो अध्यक्षले यो 4-5 दिन 5-7 दिनदेखि यता लगातार यो विषयमा बोलिरहनु भएको छ। अनि प्रधानमन्त्रीले पनि सायद अस्ति चाहिँ भिजिट गर्न जानुभयो, विभिन्न प्रकारको चाहिँ यो परिस्थिति बुझेर होला। प्रधानमन्त्री मधेसमा गएर एउटा उद्घाटनको नाममा त्यो फेसबुकमै उहाँले राख्नु भएको थियो, त्यो ढाँचा फाटेका कराहरू भनेर राख्नु भएको थियो। भनेपछि यस्तो चिजमा चाहिँ हामीले प्रेसरै गरेनौँ, हामीले दबाबै दिएनौँ राज्यलाई भन्ने चिज चाहिँ छैन, हामीले दिएका छौँ जनताका मुद्दाहरूमा। अब यो त अचम्मैको छ, तपाईँले भन्नु नि यो कुलिङ पिरियडको विषय निजामती विधेयकमा कसले छलछाम गर्यो, कसले षड्यन्त्र गर्यो, फेरि चाहिँ एमालेका सांसदहरूले जुन पछिल्लो प्रस्ताव राख्नुभयो त्यसले चाहिँ त प्रष्टै आयो कुरा। भनेपछि अब यो मुलुकमा यो सुशासनतर्फको बाटोमा अवरोध गर्ने को हो भन्ने कुरो देखियो। मन्त्रीहरूको हेर्नुहोस् यस्तो छ बिजोग, मन्त्रीहरू खुलम खुला चाहिँ भ्रष्टाचारमा मुछिएका छन्, अब बदमासी गरेका छन्, पोखराको जग्गा काण्ड हेर्नुहोस् पछिल्लो, यी विषयहरू त देखिएको छ नि त। भनेपछि यस्तो विषयमा अब हामीले त व्यक्तिगत रूपमा सम्माननीय प्रधानमन्त्रीलाई पनि हाम्रो पार्टीले भनेकै छ। अब प्रतिपक्षी दलको चाहिँ जिम्मेवारीको नाताले हाम्रो पार्टीका नेतृत्व पङ्क्ति अब सबै नेतृत्व पङ्क्ति चाहिँ सत्ता पक्षलाई भन्ने कुरो र जनतालाई सुनाउने कुरो, जनतालाई चाहिँ यो निरीहता बढी बाँड्न पनि नहुने स्थिति छ। जनतालाई यो निराशा छ नि, जनतालाई निराशा बाँड्दा पनि प्रमुख प्रतिपक्षको भूमिका पुरा भयो भन्न हामी ठान्दैनौँ, हामी जिम्मेवार प्रतिपक्ष हौँ। त्यस कारणले के छ भने हामीले जनताका कुराहरू प्रमुख प्रतिपक्षलाई भन्ने आफूले सकेसम्म गर्ने। हेर्नुहोस् त, हाम्रो अहिले पार्टीको पङ्क्ति एकदम इमान्दार प्रकृति। वाइसेलकै कुरा गर्नुहोस्, वाइसेललाई कसरी चाहिँ मान्छेले भन्थे, अहिले हाम्रो पार्टीको वाइसेलले जहाँ चाहिँ अप्ठ्यारो पर्छ त्यहाँ गएर जनताको काम गरिरहेको छ। तपाईँले देख्नुभयो होला, अहिले मुभमेन्ट नेपालमा सबभन्दा बढी माओवादीको युवा पङ्क्तिले चाहिँ गरिरहेको छ। जनतासँग जोडिने, जनताका दुःख पीडा मर्गमा जाने, यो त पार्टीको आम लाइन बनेको छ नि त। जीवन पद्धति रूपमा यसलाई विकास गर्न खोजिएको छ। समाजवादी अभ्यासमा जानको निम्ति हाम्रा नसा नसामा त्यो कुरा घुसाउन खोजिएको छ। त्यसैले चाहिँ यहाँले भने जस्तो हामी बिल्कुल चाहिँ के अरे जनताका मुद्दाहरूसँग बेसरकार चाहिँ हुन सक्ने स्थिति अवस्था छैन, किनकि सबभन्दा जनतासँग गाँसिएको नेपाली जनताको माया गर्ने पार्टी भनेको नेकपा माओवादी केन्द्र नै हो। यद्यपि अहिले हाम्रै कमजोरी, मैले यहाँलाई अघि नै कमजोरी स्वीकारेको छु, त्यो कमजोरी चाहिँ हाम्रो अध्यक्षले स्वीकार्नु भएको छ, पब्लिकले स्वीकार्नु भएको छ, हाम्रो पार्टीको डकुमेन्ट लेखेर स्वीकार्नु भएको छ, पार्टीको केन्द्रीय समितिले स्वीकार्नु भएको छ। भनेपछि हामीले जनताको बिचमा यो मिडिया मार्फत हामीले नस्वीकार्नु पर्ने कारण छैन,
होइन, स्वीकार्न त पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा अगाडि नै हुनुहुन्छ नि, तर त्यो स्वीकारोक्ति अनुसार चाहिँ बाटो परिवर्तन भयो कि भएन, शैली परिवर्तन भयो कि भएन, त्यसबाट केही देखियो कि देखिएन भन्ने मुख्य कुरा हो नि त,
होइन? स्वीकार्नुहुन्छ होइन। स्वीकार्ने कुरामा चाहिँ यो विगतमा केही वर्ष चाहिँ हामीलाई पनि कन्फ्युजन थियो, आशंका थियो। अध्यक्ष प्रचण्डले चाहिँ स्वीकार्ने कुरा त गर्नुहुन्थ्यो। हामीले पार्टी फुट्दाखेरि पनि पहिला पहिलादेखि नै हाम्रो आन्दोलन कस्तो थियो भने अलिकति सामान्य विवाद भइसकेपछि हाम्रो आन्दोलन विभाजित हुने स्थितिमा पुग्थ्यो। हामी त्यसलाई नयाँ आधारमा नयाँ एकता भन्थ्यौँ, फेरि इस्युहरूमा मिलेर नयाँ आधारमा नयाँ एकता भन्थ्यौँ। त्यो कुरो कन्फ्युजनमा हो कि भन्ने जस्तो लाग्थ्यो। तर अहिले पछिल्लो पटक चाहिँ अध्यक्ष प्रचण्डले आफै अन्तर्मनदेखि नै के छ भने यो देश र जनता अनि यो अहिले हामीले पाएको चाहिँ यो गणतन्त्रका पनि यसका आफ्ना डेफिनेसन छन्। कस्तो गणतन्त्र ल्यायौँ, हामीले कस्तो खोजेको भन्ने विषयमा म तपाईँसँग आउँला, तपाईँलाई यहाँ छलफलमा आयो भनेपछि हामीले चाहिँ यो मुलुकलाई अगाडि बनाउनुको निम्ति प्रचण्ड सेन्सिटिभ ढङ्गले नै लाग्नु भएको छ। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म उहाँ सक्रिय रूपमा कुनै चाहिँ उहाँको चाहिँ दुविधा नराखिकन उहाँ खट्नु भएको छ र हाम्रो कार्यकर्तालाई ऊर्जा भरिरहनु भएको छ। अहिले जनता पनि तपाईँले मान्नुहोस् वा नमान्नुहोस्, अहिले देशभरि सर्वे गर्नुहोस्, जनता पनि त अहिले चाहिँ माओवादीप्रति आकर्षित हुँदै गएको स्थिति छ अहिले पछिल्लो दिनमा।
होइन? तर दृश्यमा कि सरकार छ
हजुर,
कि रासोपा र राप्रपा छन्, अहिलेको दृश्य त यही हो नि, होइन?
अनि राष्ट्र र
देखिने सुनिनेमा तिनले ठिक गरेका छन् कि छैनन्, सही गरेका छन् कि छैनन्, यसको दीर्घकालीन चाहिँ असर यो पर्छ देशमा, राम्रो पर्छ नराम्रो पर्छ, त्यो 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 छुट्टै बहसको विषय होला।
ठिक छ।
तर अहिले दृश्यमा देखिने सुनिने त कि सरकार छ, उसले आलोचना पनि धेरै बेहोरिरहेको होला, त्यो फरक कुरा हो, कि राप्रपा र रासोपा छन्। माओवादी त हराइरहेछ नि अहिले, होइन?
खोइ यहाँले कसरी विश्लेषण गर्नुभएको छ, तर रासपा र राप्रपाको चाहिँ किन देखिन्छ भने उनीहरू चाहिँ यो अहिलेको राज्य व्यवस्थाको संस्थापन उनीहरूको जिम्मेवारी छैन। अब यो संस्था अति पीडा सहेर पनि आमा जोगाउनलाई गर्छन्। तपाईँले चाहिँ न्यायालयको न्यायाधीशकै कुरा गर्नुहुन्छ, एउटा बच्चालाई दुईटी आमा राख्दाखेरि दुईटी आमालाई यो न्यायाधीशले सोध्छ, अनि के गर्ने भन्दाखेरि चाहिँ अब आधा आधा दिनु पऱ्यो भनेर न्यायाधीशले भन्दाखेरि होइन होइन यो त सिङ्गल बर उसैलाई दिनुहोस्, त्यो उसैलाई दिनुहोस् मेरो सौता बन्नेलाई भनेर न्यायाधीशका अगाडि चाहिँ एउटी आमाले सक्कली आमाले नक्कली आमालाई कहिलेकाहीँ दिनुपर्छ। अहिले हाम्रो के छ भने यो अहिले हामी प्राप्त गरेको व्यवस्था जोगाउन होइन, नक्कलीहरूले चाहिँ सबै कुरा लिएका छन्, हामी ठुलो ठुलो कहिलेकाहीँ त्यो व्यवस्था जोगाउनलाई हेर्नुहोस् हामीलाई आँसु झर्छ कहिलेकाहीँ व्यवस्था जोगाउनलाई हामीले उनीहरूलाई उनीहरूको उसमा काखमा हाम्रो बच्चा दिइरहेका छौँ। भनेपछि यो स्थिति पैदा गर्ने कुरामा त हाम्रो त्यो भावनात्मक कुराले मात्र हुँदैन, हाम्रा कमजोरी छन् नै, मैले भने अघि नै भनिसकेँ। तर हामी त सबै कुरा त्यो हामी जननी भावनाले हामीले चाहिँ अलिकति सहएका छौँ। सहँदाखेरि के छ भने सबै चिज तपाईँले भने जस्तो उत्ताउलो उरन्ठ्याउलो अराजक ढङ्गले हामी जहाँ गएका छैनौँ, नजाँदाखेरि चाहिँ अहिले त्यस्तो स्थिति तपाईँले भने जस्तो अनुभूति कहीँ कहीँ भएको होला।
होइन, तपाईँहरू फेरि के भन्नुहुन्छ एउटा भने हामीले चाहेको जस्तो व्यवस्था आएको छैन, हामीले चाहे जस्तो संविधान पनि भएको छैन, यो सम्झौताको दस्तावेज हो एकातर्फ भन्नुहुन्छ, अर्कोतर्फ फेरि यो सबैभन्दा बढी माया हामीलाई नै छ, यो जोगाउनका लागि हामी चुपचाप बसेका छौँ भन्नुहुन्छ।
हो।
यो त अरू कङ्ग्रेस एमाले लगायतका अन्य दलहरूसँग सम्झौता भएर आएको हो भनेपछि त उनीहरूको पनि उत्तिकै अपनत्व भयो नि, उनीहरूले चाहेको जस्तो पनि भयो नि, होइन र?
होइन, यहाँले यो कुरा सैद्धान्तिक अहिलेको पछिल्लो व्यवहारिक रूपमा हेर्दा त्यस्तो देखिन्छ। अब यहाँ आफैले हेर्नुभयो भने होइन, यो व्यवस्था प्राप्तिको निम्ति स्थिति के थियो? हामी 2000 चाहिँ झन्डै झन्डै 61-62को आन्दोलनको बेलामा शान्तिपूर्ण आन्दोलन थियो, काठमाडौँमा चलिरहेको थियो, दल सात दलले चलाइरहेको थियो। त्यो चलाइरहेको बेला गिरिबाबुले लाठी खाएर यहाँ रगत आएको थियो गिरिबाबुको चाहिँ रत्न पार्कमा, त्यहाँ 40-50 जना कार्यकर्ता हुन्थ्यो, भिड अहिले पनि त्यस्तो एउटा भिडियो फुटेज तपाईँसँग होला। अब त्यस्तो हालतमा हामी सडक आन्दोलन गर्दै थियौँ सात दलले। र अनि माओवादी जनयुद्ध र उसको बिचमा एउटा चाहिँ अब राजाले कसरी चिड्याए, राजासँग कसरी दलहरूको गर्यो, त्यो फेरि अर्को बाटो भयो। त्यस्तो स्थितिमा अनि जनयुद्धको जगमा के छ भने कहिलेकाहीँ तपाईँले देख्नु भएको छ नि त, संसदवादी नेताहरूले यहाँ हानिदिनु पऱ्यो त्यहाँ हानिदिनु पऱ्यो भनेर माओवादीलाई गुहार्ने स्थिति भएको थियो त्यति बेला। तपाईँ अब यो ठ्याक्कै ठ्याक्कै तपाईँलाई थाहा छ त्यति बेला।
होइन, त्यो त्यति बेलाको कुरा हुँदै हो, तर अब त्यसैको ब्याज खाएर बसिरहने हो त माओवादी?
अब मैले भने त्यसपछि होइन ब्याज खाने कुरा होइन, हामी त्यसरी प्राप्त त्यसरी चाहिँ उनीहरूलाई पनि यसमा ल्यायो नि त हामीले। अहिलेकै प्रधानमन्त्री कुरा गर्नुहुन्छ, ठेलागाडा घचरेर अमेरिका पुगिन्न भन्नुहुन्थ्यो उहाँले, पार्टीभित्र भनिरहनु भएको उहाँले आफ्नै पार्टीको बैठकमा। अहिले सबैले त्यो कुरा स्वीकार्नु भएको छ। भनेपछि यो गणतन्त्र चाहिँ उहाँहरू सम्झौतामा आउनुभयो, सम्झौता आउनु उहाँहरूको पनि बाध्यता थियो क्या, उहाँहरूको बाध्यता थियो। अनि हामी पनि के छ भने हो, हाम्रो पनि अब्सोल्युटली लडाइँ लडेरै पुरै कब्जा हुन्छ भन्ने थिएन, नभएर हरेक लडाइँ संसारमा त्यस्तै त हो नि, वार्ता गरेर सहमति गर्ने, संवाद गर्ने, मध्यस्थकर्ताहरू खोज्ने, अनि त्यसपछि त्यसलाई टुङ्ग्याउने एउटा चाहिँ सम्झौतामा जाने।
दुवै पक्षको बाध्यता थियो
तपाईँले भन्नु जस्तो सम्झौतामा हामी आएकै हो, उहाँहरूसँग सम्झौता, उहाँहरूलाई गणतन्त्रको अपनत्व नदिने भने त होइन नि त फेरि त्यस कारणले। तर उहाँहरू यसको मेन जन्मदाता होइन, उहाँहरूको त सपना, कतिपय नेताहरूले सपनामै देख्नु भएको थिएन गणतन्त्र। सो तपाईँले अब देख्नु त्यो चाहिँ एकदम ठिक ढङ्गले हेर्नुभयो भने कुन नेता काङ्ग्रेस र एमालेका एक दुईजना बाहेक उहाँहरूले सपनामा पनि यो सोच्नुहुन्थेन। त्यसैले मैले भनेको उहाँहरू यसको हकदार त हो सँगै आएपछि, तर यसको फाउन्डर नभए हुनाले उहाँलाई त्यो बच्चाको पिर छैन क्या, धेरै बच्चाको पिर छैन, बेनिफिटको मात्रै पिर छ। अनि अहिले नेपालमा अब डाक्टर रामबरण यादव मधेसको एउटा छोरो भैँसी चराउने भन्नुहुन्थ्यो आफैले आफैलाई, उहाँ आफैले भनेको चिज हो, उहाँ राष्ट्रपति बन्नुभयो। विद्यादेवी भण्डारी दुई कार्यकाल राष्ट्रपति खानुभयो, रामचन्द्र पौडेलले खानुभयो। यद्यपि मैले फेरि पनि भन्छु, राष्ट्रपति हुँदा हुँदैमा अथवा यो व्यवस्था हुँदैमा जनताका पुरै समस्या समाधान भयो, गणतन्त्र आउँदैमा सबै कुरा भयो भन्ने मेरो तर्क होइन, तर व्यवस्थाको हकदार र जिम्मेदार छ नि यो जोगाउन। साँच्चीकै भन्नुहुन्छ भने अहिले पछिल्लो अराजकता देख्नु भएको छ नि, कहाँ अब यो व्यथिति कुशासन जुन ढङ्गले बढिरहेको छ, यो चाहिँ यो के हो भनेदेखि जेसुकै होस् यो व्यवस्था भन्ने छ क्या यहाँ काङ्ग्रेस र एमालेका धेरै नेताहरूलाई, उहाँलाई जसरी पनि
होइन? त्यो त राजनीतिलाई लाभको क्षेत्र, राजनीतिलाई व्यवसाय, राजनीतिलाई सत्ता र शक्ति केन्द्रहरूमा हुने समीकरणदेखि समीकरणसम्मको खेल र आवधिक रूपमा 5-5 वर्षमा हुने निर्वाचनदेखि निर्वाचनसम्मको यात्रा, यहाँभन्दा बढी त कुन राजनीतिक दल कुन नेताले लिएको देखियो र?
हजुर हो।
अहिलेसम्म जनताले आम मानिसहरूले त्यो महसुस गर्न त पाएको त छैन। तपाईँले अघि जुन व्याख्या गर्नुभयो नि त, त्यो त हरेक राजनीतिक दलसँग मिल्छ नि होइन, मेल खान्छ नि त त्यो त।
यहाँले जुन भन्नुभयो व्यवहारिक रूपमा के छ भने हामीले दलहरूलाई सञ्चालन सही ढङ्गले गर्न सकेनौँ। पहिलो कुरो नेतृत्वहरूको नियत ठिक हुनुपर्दो रहेछ। नेतृत्वको नियत छ नि, देशप्रति, माटोप्रति, जनताप्रतिको नियत ठिक हुनुपर्ने रहेछ त्यो। अनि त्यस अनुसारको मानसिकता चाहिँ विकास गर्नुपर्दो रहेछ। नियत हामी त्यसलाई विचार भन्छौँ हाम्रो राजनीतिमा। नियत आयो, विचार आयो, नियत र विचार स्ल्यासमा सम्झौँ। त्यसपछि आयो मानसिकता, अनि वही त्यो बाटो, त्यसपछि आयो त्यसको संस्कार र सभ्यता। अनि त्यो तिनवटा चिजहरूमा हाम्रो दलहरूले चाहिँ मुलुकमा हामीले केही मिस गरेका छौँ। त्यो मिस गर्नेमा हाम्रो पार्टी अछुतो छ भन्ने भन्दिनँ, मैले यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, त्यो मिस गर्नेमा हाम्रो पार्टी अछुतो छ मैले भन्दिनँ। हाम्रो पार्टी जिम्मेवार परिवर्तनको संवाहक पार्टी भए हुनाले सबभन्दा चनाखो र सबभन्दा सतर्क हाम्रो पार्टी हुनुपर्थ्यो ती कमजोरीहरूको विषयमा।
हामीले गल्ती त गरेकै हुन् त, त्यही भएर त हामी यो हालतमा तपाईँले अहिले हामीलाई खिजाउनु भयो एक प्रकारले। त्यो चाहिँ के छ भने तपाईँहरूको तपाईँले खिजाउनु भयो कि त्यो रासपा र राप्रपाको हैसियतमा पनि तपाईँहरू कहिलेकाहीँ देख्नुहुन्न भन्नुहुन्छ होइन।
होइन नि, यो जनताको प्रश्न हो नि, खिच्याएको होइन।
तर हेर्नुहोस्
होइन, दृश्यले देखाएको कुरा मैले तपाईँसँग राखिदिएँ।
एक दुई वर्षभित्र, यो एक दुई वर्षभित्र माओवादी आन्दोलन कुन ढङ्गले पुनर्गठन हुन्छ भनौँ न, नेपालमा समाजवादी आन्दोलनको एउटा सम्भागको रूपमा अब हामी हिजोको कोर्रा चाहिँ के भने एउटा आइडियोलोजीलाई हामीले नेपाली सन्दर्भमा विकास गर्दैछौँ। त्यसमा हाम्रो अध्यक्ष प्रचण्डले समाजवादको नेपाली बाटो उहाँले कोर्नु भएको छ। त्यो समाजवादको नेपाली बाटो चाहिँ त्यो अन्तर्मनले कोरेको हो क्या। अब भएन, अब हामीले त एउटा सपना देखाएको थियौँ अनि जनता हाम्रो बिच अन्तर्विरोध बढ्यो, अब कहाँ कहाँ मिस भयो, मिस भएको पनि त स्वीकारेका छौँ हामीले। त्यस कारण चाहिँ समाजवादको नेपाली बाटो भनेर चाहिँ हामीले अहिले बाटो एकदम प्रष्टै बनाएका छौँ, दस्तावेज नै बनाएका छौँ।
दस्तावेज।
र त्यो दस्तावेज अनुसार चल्नको निम्ति हाम्रो पार्टी पङ्क्ति हामी सबैको वैचारिक मानसिक सांस्कृतिक भनौँ न हाम्रा समस्याहरूको रूपान्तरण गर्ने, आफैले आफैलाई रूपान्तरण गर्ने भन्छौँ हामीले होइन। त्यो रूपान्तरण नगर्दा पनि जनताले हामीलाई औँला ठड्याए होइन भन्यो।
उसो भए तपाईँले भन्नुभयो नि अब 1-1.5-2 वर्षभित्र, 2-3 वर्षभित्र फेरि माओवादी जुर्मुराएर आउँछ भन्ने यहाँको भनाइ दाबी होइन।
हजुर एकदम एकदम दाबी सुसत्य
उसो भए अहिले तराई मधेसका किसानहरूले जुन खडेरीको सामना गरिरहेका छन् र अब वर्षभरि खाने अन्न पनि फलाउन सकिन्छ कि सकिँदैन भनेर जुन त्रासमा छन् नि, ती किसानले माओवादीप्रति किन विश्वास गर्ने? नम्बर 1। नम्बर 2, जुन भ्रष्टाचारका काण्डहरू एकपछि अर्को आइरहेको छ र आम नेपाली जनताहरू त्यसप्रति त्यसका कारण वितृष्णा उनीहरूमा उत्पन्न भएको छ, उनीहरू असन्तुष्ट छन्।
हजुर
सिङ्गो राजनीतिक प्रणालीमाथि, सिङ्गो राज्य सत्तामाथि, त्यो राज्य सत्ताको अङ्ग त माओवादी पनि आउँछ। ती असन्तुष्ट जनताहरूले माओवादीमाथि भर गर्नुपर्ने कारण के? लाखौँ हजारौँ युवाहरू दैनिक विदेशी रहेका छन् रोजगारीको खोजीका लागि, तिनले माओवादीप्रति भर गर्नुपर्ने कारण के? यी तमाम यसरी नै विभिन्न कोणबाट हेर्दाखेरि माओवादीमाथि भर पर्नुपर्ने कारण के? यी त कारणसहित जुर्मुराउने होला नि त माओवादी त।
ठिक छ, यहाँले भन्नुभयो। पहिलो कुरो त यहाँले तराईको सेन्सिटिभ पिक्चर फेरि पनि मलाई स्मरण गराउनु भयो। त्यसमा के हुन्छ भनेदेखि हामी
यो कुरा अन्य दलमा पनि लागु होला है।
लागु होला, बुझ्यो मैले, धन्यवाद।
तपाईँ अहिले यहाँ भएकोले मैले तपाईँलाई जिज्ञासा राखेको।
प्र्याक्टिकल कुरा के भनेदेखि हामी अहिले नेकपा माओवादी केन्द्रले पार्टीको बैठक बोलाएर अपिल गर्दैमा तपाईँको तराईको समस्या समाधान भइहाल्छ, हामी चाहिँ पुकारा गर्दैमा, हामीले चाहिँ अनुरोध गर्दैमा पुकारा भइहाल्छ भन्ने स्थितिमा छैन। यो प्रकृतिसँग पनि जोडिएको छ र हामीले यसलाई के तर त्यहाँको चाहिँ भोलिको सङ्कट चाहिँ हुन नदिनेको निम्ति हामीले सबै कुराहरूमा हामीले जलवायुदेखि हाम्रा प्राकृतिक स्रोत साधनदेखि हाम्रो जनशक्तिदेखि त्यसको विषयमा हामीले ध्यान दिएर प्लान बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकति बढी सेन्सिटाइज गर्ने काम माओवादीले गर्ने नै छ। हेर्नु होला, त्यो केही दिनमै गर्नेछ। त्यो एउटा पाटो भयो। र अर्को चाहिँ कुरा के भनेदेखि समग्रमा चाहिँ यो व्यथितिहरूको चाहिँ फेरि तपाईँले व्यथितिहरू भए भन्नुभयो, व्यथितिहरूको चाहिँ कारण अहिले माओवादी होइन। तपाईँले देख्नु भएको छ प्रचण्डको नेतृत्वमा अब नारायण काजी लगायतका नेताहरूले जो सरकार सम्हाल्दाखेरि, पछिल्लो सरकार सम्हाल्दाखेरि सुशासनको स्टेप कसरी बढेको थियो, उहाँहरूले मेरो पार्टी मेरो नेता मेरो मान्छे भन्नु भएन, देख्नु भएको छ नि त, भन्नुभएको छैन। त्यस कारण सुशासनको स्टेप यसरी राम्रोसँग बढेको थियो कि त्यो सुशासनको स्टेप देखेरै धर्म आएर अब यो पछिल्लो गठबन्धन भयो, गठबन्धनमा चाहिँ भन्न चाहिँ बाहिर भनियो, अब यो हामीले चाहिँ देशमा जल्दा बल्दा कुराहरूलाई लिएर संविधान संशोधन गरेर जाने, देशलाई स्थिरता लाने भनियो। तर स्थिरता के देख्नु भएको छ? त्यो छैन अहिले सत्ता पक्षको कुनै पनि। त्यो गठबन्धनको मूल चरित्र अलिक फरक थियो, सुशासनलाई काउन्टर दिएर अब एक प्रकारले सबै कुराहरू विकृतिहरूलाई छेक्ने खालले चाहिँ नियतले त्यो गठबन्धन बनाइएको थियो। त्यो पुष्टि अहिले हुँदैछ। अहिले सबै मन्त्रीको धेरै अधिकांश मन्त्रीहरूको हालत यो छ, तपाईँले अघि नै भनिसक्नु भएको छ, जनताले देखिरहेछ अहिले होइन। अब कस्ता कस्ता काण्ड घटाइरहेछन्, घटाउँदैछन् भनेपछि यो स्थितिमा चाहिँ माओवादी पछिल्ला दिनमा आफैभित्र निर्मम बनाएको छ होइन। देख्नु भने पछिल्लो प्रचण्डको स्टेप आफैभित्र निर्मम बन्ने नै हो। अनि उहाँले खुलम खुला भन्नुभएको छ त संसदमा, संसदमा के भन्नुभयो भनेदेखि ल मेरै पनि सम्पत्ति छानबिन गरियोस्, 47 सालदेखि यतिका सबैको सबैको सम्पत्ति छानबिन गरौँ भन्नुभएको छ नि त। ल कोही नेताले, जिम्मेवार नेताले त्यसो भन्न सक्यो संसदभित्र विशेष समय लिएर विशेष ढङ्गले चाहिँ उहाँले त राख्नु भएको छ नि त। अनि प्रचण्डलाई अनेक अनेक टावरसँग जोड्ने, अनेक अनेक यहाँ व्यापारीहरूसँग जोड्ने जो हल्ला गरिन्थ्यो नि त्यो त सबै खारेज भएको छ, सबै अरूसँग अहिले पछिल्ला पिक्चरले सबै कुरा त गइसकेको छ हामीलाई।
फेरि कुराकानी जोड्छौँ हामी फेरि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनका वरिष्ठ उपाध्यक्ष नीलकण्ठ तिवारी। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा फेरि पनि स्वागत छ। माओवादी केन्द्रको सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनको वरिष्ठ उपाध्यक्ष नीलकण्ठ तिवारी हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी फेरि जोडौँ।
हजुर।
जस्तो अहिले तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रभित्र नेतृत्वको बहस जबरजस्त उठेको छ। अझ बाहिर जति देखिएको छ भित्र त्योभन्दा अझ कडा, होइन, कडा र अझ चाहिँ विशेष गतिविधिहरू भएका छन् भनेर पनि भनिरहेछ। के परिवर्तनको सङ्घारमा आइपुगेको अब माओवादी केन्द्र नेतृत्व परिवर्तनको
यहाँले यो पछिल्लो प्रश्न उठाउनुभयो, त्यो चाहिँ पार्टीभित्र भएको एउटा पिक्चरलाई जो बाहिर चाहिँ जुन ढङ्गले देखा परेको छ त्यो चाहिँ कतिपय सत्य छन् त्यसमा। तर खास सत्य के हो भनेदेखि हाम्रो पार्टी चाहिँ लामो समयदेखि युद्धको प्रक्रियाबाट, विचार निर्माणको प्रक्रियाबाट, युद्धको प्रक्रियाबाट र त्यसलाई शान्ति प्रक्रियाको व्यवस्थापनसम्म आइपुग्दा चाहिँ एउटै नेतृत्व लामो समय देखियो भनेर चाहिँ बाहिर मान्छेले हल्ला गर्छन् नि। त्यो हाम्रो अचम्मैको पार्टी किन भयो भनेदेखि फेरि हामीले जुन काम गऱ्यौँ अचम्मैको गऱ्यौँ, संसारभरि जनयुद्ध गऱ्यौँ र यत्रो चाहिँ 30,000 जनमुक्ति सेना बनाएर अनि नेपालको झन्डै 80% भूभागमा चाहिँ एउटा प्रत्यक्ष प्रभाव दिने गरी तपाईँ देख्नु भएको छ काठमाडौँको साँखु र थानकोट पनि सुरक्षित रहेनन् भनौँ न युद्धको क्रममा त्यति बेला। अनि यस्तो प्रकारको अचम्मैको क्रम र अनि त्यो देशका प्रधानमन्त्री अनि त्यहाँ राजदरबारभित्रै पनि त्यति बेलाको शक्तिशाली राजदरबारभित्रै पनि अन्तर्विरोध ल्याउन सक्ने, प्रधानमन्त्रीहरूलाई चाहिँ र जिम्मेवार संसदवादी दलहरूलाई त्यसलाई प्रयोग गर्न सक्ने र त्यस्तो प्रकारको नेतृत्व हामीले प्रचण्डमा देख्यौँ, त्यो प्रचण्डमा देखियो। तपाईँले त्यो यो स्कुल योगमा आउँदा देखिन्छ। तर अहिले प्रचण्डकै विषयमा अहिले सुन्नुहोस्,
कन्सपिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्तमा माहिर देखियो माओवादी भनौँ न,
ठिक छ, त्यो षड्यन्त्रको विषयमा म तपाईँलाई फेरि राख्छु। षड्यन्त्र त हामी त होइनौँ, षड्यन्त्रकारी त हुँदै होइनौँ। तपाईँले प्रचण्डमा कुनै पनि प्रकारको षड्यन्त्र चाहिँ भेटाउन सक्नुहुन्न। त बाहिर हेर्दा देखिन्छ उहाँ खुला छाती भएको मान्छे हो होइन। अस्ति एउटा ओलीसँगको घटनाक्रममा उहाँले अस्ति सुन्दर ढङ्गले एउटा कार्यक्रममा भन्नुभयो कि तपाईँले त्यो नेकपा बन्दाखेरि ओलीले कसरी फुटाले होइन भन्ने कुरा तपाईँले हेर्नुभयो भने प्रचण्डलाई साँच्चीकै अन्तर्मनले ओलीले पनि चाहिँ यो षड्यन्त्रकारी भन्न सक्दैनन्, ओलीले पनि भन्न सक्दैनन् क्या। किनभने ओलीको पथ र प्रचण्डको पथ फरक हो। प्रचण्ड होइन, त्यो सिद्धान्त होइन, त्यो कन्सपिरेसी थ्योरी षड्यन्त्रकारी भन्ने कुरा जहाँ छ नि, प्रचण्ड खुला स्पष्ट र छलछाम रहित नेता।
होइन? राजनीतिमा त्यो सिद्धान्त अङ्गीकार गरिन्छ नि।
बरु खुला हुँदाखेरि छलछाम रहित हुँदाखेरि चाहिँ उहाँमा कहिलेकाहीँ बोल्ने विषयमा नबोलिदिने कुरा बोल्यो भनेर चाहिँ हामीले पनि भन्ने गरेका छौँ। कहिलेकाहीँ त्यो त्यस्ता कुरा नबोलिदियो हुन्थ्यो भनेर जनताले पनि उहाँलाई भनेका छन्, जनस्तरमा पनि टिप्पणी आउँछ। ती कमजोरी चाहिँ एउटा व्यक्तिका हुन सक्छन्, रहन्छन्, सबैका रहन्छन्। तर मुख्य कुरा के हुन्छ कि प्रचण्ड एकदम खुला प्रष्ट र चाहिँ लक्ष्यमा समर्पित नेता हो। त्यस कारणले तपाईँले विचार निर्माणको क्रममा पनि उहाँले 10-15 वर्ष गुजार्नुभयो, 52 साल अगाडि त्यो त्यसको नेतृत्व गरेर आउनुभयो, संयोजन गर्दै सबै शक्तिलाई ल्याउँदै। अनि जनयुद्धमा पनि उहाँले त्यसको कुशल कमान्ड गर्नुभयो र त्यसपछि शान्ति वार्ताको प्रक्रिया त हेर्नुहोस्, संविधान घोषणासम्म आउँदाखेरि त त्यो एउटा प्रक्रियामा रह्यो। अनि यी तीन कालखण्ड गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लामो नेतृत्व गरे जस्तो देखियो क्या। त्यसो भएर मान्छेहरूले उहाँलाई आँखा लगाउँछन् होइन, उहाँलाई धेरै मान्छेले आँखा विकल्प छ भन्नुभएको छ नि त उहाँ आफैले, मेरो विकल्प छ
भनेपछि प्रचण्डको विकल्प छैन, होइन? मेरो तत्काल विकल्प देखिएन त भनेर त सार्वजनिकै भएको छ नि।
होइन, होइन तत्काल विकल्प छैन भन्नु र विकल्प छैन भन्नुमा फरक पर्छ। कमरेड प्रचण्डले मेरो विकल्प छैन, म सार्वभौम हुँ, म देवता हुँ, मलाई सबैले मान्नुपर्छ भनेर कहिले भन्नुभएको छैन। उहाँले अब के छ भने मैले यहाँलाई भने यो तिनवटा व्यवस्था थिए प्रचण्डका, विचार निर्माण, जनयुद्धको कमान्ड र पछिल्लो पटक चाहिँ शान्तिवार्ताको व्यवस्थापन, संविधान घोषणासम्म भनौँ न। यी तिनवटा कालखण्ड गर्दाखेरि उहाँलाई लामो समय नेतृत्वमा आएको देखियो।
भएको देखियो। त्यसैले मान्छेले के छ नि ओली जस्तै ठान्ने, अरू जस्तै ठान्ने होइन यहाँ, अथवा अरू यहाँ अरू अरू पार्टीका नेताहरू जस्तै ठान्ने चाहिँ त्यो थिएन क्या। हाम्रो विशेषता मैले अघि नै भने जनयुद्धको विशेषता नै फरक थियो। त्यस कारणले
होइन, अब एमालेमा ओली त दुई कार्यकाल अहिले जारी छ उहाँको अध्यक्षका रूपमा, उतापट्टि कङ्ग्रेसको अब दुई कार्यकाल सम्पन्न हुँदैछ, विधानले नै दिँदैन होला शेरबहादुर देउवालाई अब फेरि पनि सभापति हुनको लागि हस्तान्तरण हुन्छ।
हजुर हजुर हजुर
अब माओवादी केन्द्र मात्रै एक त्यस्तो पार्टी हो नि जो चाहिँ मसाल कालदेखि नेतृत्वमा हुनुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्ड, होइन?
हो
एकता केन्द्रदेखि मात्रै होइन, 48 साल त्योभन्दा अगाडिदेखि नै नेकपा मोटो मसालको उहाँले चाहिँ मोहन वैद्य किरणबाट नेतृत्व लिएपछिदेखि नै निरन्तर अहिलेसम्म निरन्तर नेतृत्वमा हुनुहुन्छ नि।
एकदम मैले भने नि यो विशेष यो हाम्रो व्यवस्था र बाध्यता के थियो भने विचार निर्माणमा पनि उहाँले सबैलाई साथमा लिएर अगाडि बढ्दाखेरि 10-15 वर्ष गुजार्नु पर्यो। त्यसपछि त्यसलाई व्यवहारमा जनयुद्धको व्यवहारमा ल्याउँदा पनि र कमान्ड गर्दा पनि त्यो बिजा छोडेर उहाँले हिँड्न भएन, मिलेन। त्यो चाहिँ कस्तो समस्या थियो क्या हामीलाई, र उहाँलाई पनि त्यो समस्या थियो नि त। अनि त्यसपछि फेरि हेर्नुहोस् है, एकैछिन है, शान्ति वार्ताको व्यवस्थापनसम्म आइपुग्दा पनि
होइन, त्यसो भए अब ल ठिक छ, यहाँले अघि तीन कालखण्डको यहाँले कुरा गर्नुभयो, उहाँको आवश्यकता अथवा त्यो चाहिँ नेतृत्व परिवर्तनको गुन्जायसै उठेन, घटनाक्रमहरू त्यसरी अगाडि बढ्यो भनेर जुन भन्नुभयो नि, अब उसो भए के जनार्दन शर्माहरू आउने बेला भएन त अब चाहिँ?
तर अहिले अनि जनार्दन शर्माहरू त आउनुहुन्छ, जनार्दन शर्मा आउनुहुन्छ पार्टीमा होइन, अरू नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू पार्टीका उपाध्यक्षहरू सिनियरहरू हुनुहुन्छ, उहाँभन्दा पनि जनार्दनभन्दा पनि हुनुहुन्छ सिनियर। अनि एउटा चाहिँ अहिले पार्टीमा मन पराए पनि नपराए पनि एउटा जबरजस्त रूपमा चाहिँ एउटा आफ्नो कुरा राखेर भनौँ न त्यो अगाडि आउनुभएको जनार्दन शर्मा पनि हुनुहुन्छ होइन, जनार्दन शर्मा आउनुहुन्छ। तर यो सबै चाहिँ कुरा गर्दा नि अध्यक्ष प्रचण्डले गत केन्द्रीय समितिको बैठकमा एउटा विधि बनाएर अब नेतृत्व हस्तान्तरण गर्ने हो, नातिनुहोस् है भनेर भनिसक्नु भएको छ। त्यसो भने त्यसलाई छेक्नलाई चाहिँ कुनै पनि प्रकारको जालझेल षड्यन्त्र गरेको प्रचण्डले देखिन्न, बरु त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दै गएको देखिन्छ पछिल्ला दिनमा। म थाक्न लागेको छु, बुढो भएको छु होइन, अब मैले सधैँ सक्दिनँ भन्नुभएको छ त, फेरि भित्र भन्नुभएकै छ नि। अनि त्यो भनिरहेको बेलामा हामीले के छ भने एउटा इन्भाइरोमेन्ट सबै मिलेर बनाइदिउँ न त। त्यो पनि उहाँले चाहँदैमा, अब प्रचण्डले चाहँदैमा फात्ता एउटा मान्छेलाई चाहिँ टिका लाएर त पाउनुहुन्न, उहाँले पनि दिन सक्नुहुन्न आकाङ्क्षा।
होइन, आकाङ्क्षी हुनुहुन्छ त, जनार्दन शर्मा खुलेर अगाडि आउनु भएको छ।
अनि अरू जनार्दन पनि खुलेर आउनु भएको छ, अरू नेताहरू पनि हाम्रो आकाङ्क्षा छन् नि, उस्तै पऱ्यो हामी पनि आकाङ्क्षी हुन पाउनुपर्छ यो पार्टीमा।
ल तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस् भनेर वातावरण बनाइदिन सक्दैन नेतृत्वले?
भोलिका दिनमा हामी जस्ता मान्छे पनि धेरै छौँ, धेरै लगानी गरिरहेका छौँ पार्टीमा। त्यस कारणले चाहिँ के अरू मान्छे नै आउनुपर्छ। जनार्दन त अहिले देखिनु भएको छ, तपाईँले सही भन्नुभयो। जनार्दन, अब जनार्दनको बारेमा तपाईँले ल्याइसकेपछि अब के छ, उहाँले पार्टीभित्र राखेका कुराहरू पार्टीका सम्पत्तिको रूपमा स्वीकार भएको थियो नि त, पार्टीभित्र राखेका कुराहरू स्वीकार भएको थियो। अब त्यो परिप्रेक्ष्यलाई चाहिँ हामीले चाहिँ पार्टी अध्यक्ष प्रचण्डले त जनार्दन कमरेडलाई लिएर देशका सबै प्रदेशहरूमा जानुभयो होइन, एउटा बैठकहरूमा जानुभयो, त्यसपछि प्रादेशिक बैठकमा जानुभयो, आफ्ना मतहरू राख्नुभयो। पार्टीले यसलाई चाहिँ आन्तरिक प्रक्रियाको रूपमा लिएको थियो। यसो नौलो मान्नुपर्ने विषय के देख्नुभयो यहाँले त्यस्तो?
होइन, जस्तो तपाईँहरू माओलाई मान्नुहुन्छ, चिनको कम्युनिस्ट पार्टीलाई आदर्श मान्नुहुन्छ, होइन?
हजुर हजुर
माओसेतुङले त्यहाँ पनि सशस्त्र युद्धको नेतृत्व गर्नुभयो, एउटा परिवर्तन ल्याउनु भयो, तर आर्थिक क्रान्तिका लागि त अर्कै नेता आउनु पर्यो नि, है?
हो
अब हामी नेपाललाई चाहिएको भने आर्थिक क्रान्ति होइन, आर्थिक समृद्धि र विकास हो नि, होइन? नेपाली जनतालाई चाहिएको, नेपाललाई, तपाईँ हामीलाई नै चाहिएको, तपाईँलाई चाहिएको, मलाई चाहिएको, हरेक नेपालीलाई चाहिएको त्यही हो नि, होइन?
चाहियो चाहिएको।
अब हिजो चाहिँ राजनीतिक सङ्घर्षको नेतृत्व गरेको नेताले नै त्यो गर्न सक्छ भनेर चाहिँ बाटो थुनेर बसिरहनु चाहिँ कतिको उपयुक्त हो अहिलेको अवस्थामा?
यहाँले भन्नुभयो नि अबको आर्थिक क्रान्तिको नेतृत्व गर्ने अर्को नेता चाहिँ जन्मन सक्दैन भनेको तपाईँले प्रश्न गर्नुभयो। जन्मन सक्छ अनि पार्टीभित्र हरेक पार्टीमा जन्मन सक्छ।
यो हरेक पार्टीमा
पहिलो कुरो त पार्टीहरूको शुद्धिकरणै चाहिँ हामी गर्न जरुरी छ। पहिलो हामी माओवादी नै शुद्धिकृत हुन जरुरी छ। सबभन्दा भनौँ न अहिलेको म त संस्थापन भन्छु क्या, काङ्ग्रेस एमालेको अङ्कगणितमा गठबन्धन गरेर ठुलो पार्टी भयो, सरकार चलाए, तर यो व्यवस्थाको संस्थापन त माओवादी हो। उनै नसुध्रिकन, उसकै रूपान्तरण नभइकन चाहिँ यो देश चाहिँ बलियो बन्दैन, समृद्ध बन्दैन।
रूपान्तरणको एउटा अभिन्न अङ्ग नेतृत्व परिवर्तन हुन सक्दैन, सक्छ होला नि यो पनि
नेतृत्व अनि नेतृत्व परिवर्तन त होला नै, होइन
प्रतिस्पर्धा मार्फत। अघि तपाईँले भने जस्तो कसैलाई टीका लाएर दिन परेन।
नेतृत्व परिवर्तन त हुन्छ नै। अध्यक्षले भनिसक्नु भएको छ कि गत बैठकमा, पौषको बैठकमा, केन्द्रीय समिति बैठकमा भन्नुभएको छ, पटक पटक भनिरहनु भएको छ, नेतृत्व परिवर्तनको एउटा हुन्छ। अब उहाँलाई केही रहर हुन सक्छ, अथवा उहाँलाई उत्तेजना पार्ने मान्छेहरूको केही बढी बढी आकाङ्क्षा हुनसक्छ, व्यक्तिगत रूपमा हुनसक्छ। तर उहाँ आफूले स्वीकारेको कुरा के हो भने, फेरि सत्य कुरा के हो भने, तिनवटा कमान्ड त उहाँले सम्हालिसक्नु भएको छ। अब आर्थिक क्रान्तिको त बाटो देखाइसक्नु भएको छ नि त उहाँले। आर्थिक क्रान्तिको पनि बाटो उहाँले नेपाली अब समाजवादको नेपाली बाटो हेर्नुहोस् है, इन्भर्टेड कमा ल, समाजवादको नेपाली बाटो भनेको के हो भने अहिले हामीले चाहिँ यो मुलुकमा समाजवाद भनेको वास्तवमा पुँजीको न्यायिक वितरण हो।
त्यो भनेको के हो व्याख्या गरिदिनुहोस् त।
समाजवाद भनेको पुँजीको न्यायिक वितरण हो। अब पुँजीको न्यायिक वितरण हुनको लागि चाहिँ स्वाधीन पुँजी चाहिन्छ। अहिले दलाल पुँजी बजारमा हाबी छ, राज्य संयन्त्रमा हाबी छ। दलाल पुँजीले के गर्छ भने पुँजीको न्यायिक वितरण हुनै दिँदैन। दलाल पुँजी पुँजीको न्यायिक वितरणको शत्रु हो।
त्यसको लागि राष्ट्रिय पुँजी चाहियो पहिला, होइन?
राष्ट्रिय पुँजी चाहिन्छ। त्यो सुन्नुहोस् है, अब एकैछिन अध्यक्ष प्रचण्डले चाहिँ अहिले ल्याएको बाटो त उहाँले प्रष्टै भन्नुभएको छ त दलाल पुँजी चाहिँ हामीले दलाल पुँजीको हाम्रो शत्रु हो।
त्यो नै निर्माण भएको छैन, कसरी जाने त समाजवादमा?
त्यस कारण के छ भने पुँजीको न्यायिक वितरण हुनको निम्ति समाजवादको आधारभूत चरित्र पुँजीको न्यायिक वितरणमा छ। पुँजीको न्यायिक वितरण हुनको निम्ति स्वाधीन पुँजी चाहिन्छ। स्वाधीन पुँजी हुनको निम्ति आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ। आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ। त आत्मनिर्भर अर्थतन्त्र भनेको हाम्रो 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 प्राकृतिक जल, जमिन, जङ्गल, जडीबुटी, हाम्रो जे जे हाम्रो शक्ति छ त्यसको चाहिँ व्यावसायिक प्रयोग र उत्पादनमा जानपर्छ भनेर उहाँले चाहिँ के छ भने प्रष्ट बाटो ल्याउनु भएको छ। र पालिकाहरूमा समाजवादको मोडेल सुरु गर्ने, पालिकाहरूमा समाजवादको मोडेल सुरु गर्ने। त्यो संसारमा समाजवाद भनेको अहिले भने नि त्यो पुँजीको न्यायिक वितरण भनेको संसारको सबभन्दा उत्कृष्ट सभ्यता हो। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि, यो हामीले थोरै मात्रै अलिकति एकदम संवेदनशील भएर सोच्यौँ भने पुँजीको न्यायिक वितरण भनेको संसारको मानवीय सभ्यताको उत्कृष्ट प्रयास हो। पुँजीको न्यायिक वितरण जसले मान्छे मान्छेमा विभेद गर्दैन, मान्छे मान्छेलाई अगाडि चाहिँ विभेद नगरिकन मानवताको विकास गर्छ। त्यो पुँजीको न्यायिक वितरणको लागि दलाल पुँजीसँग लड्ने, स्वाधीन पुँजी बनाउने, आत्मनिर्भर अर्थतन्त्र। आत्मनिर्भर अर्थतन्त्रको लागि हामीले यो व्यावसायिक हाम्रो स्रोतहरूको व्यावसायिक विकास गर्नु पर्यो। त्यो व्यावसायिक विकास गर्ने बाटो कहाँ भन्दाखेरि अहिले स्थानीय तह र पालिकाहरू। त्यो स्थानीय तह र पालिकाहरूमा अब हामीले समाजवादको अभ्यास, समाजवाद भनेको पुँजीको न्यायिक वितरणको लागि हरेक त्यहाँका स्रोत साधनहरूको पहिलो कुरो पहिचान, त्यसको चाहिँ अन्वेषण, पहिचान, त्यसको व्यवस्थित प्रयोग र रोजगारी सिर्जना, त्यसबाट आम्दानी। जस्तै भनौँ न, अहिले तपाईँले भन्नुभयो अहिले हामीलाई संसारभरि खाद्य सङ्कट छ। संसारभरि हामीले उत्पादन गऱ्यौँ भने दुध, दही, तरकारी, फलफुल, माछा मासुमा अहिले पनि खरबौँको व्यापार घाटा छ हामीलाई। हाम्रो यस्तो अनि हाम्रा यत्रो हाम्रा खेतका गरा, बारीका पाटा, कान्ला र भिरको पनि व्यावसायिक प्रयोग गर्न सकिन्छ। यदि यो बाटोमा जाने हो भने भिरमा पनि मौरी पाल्न सकिन्छ। त्यो बारीका कान्लामा त तपाईँ हामीले पहिला चाहिँ तरकारी लगाउँथ्यौँ, म आफैलाई थाहा छ, तपाईँ हामीले सबैले गरेकै थियौँ। भनेपछि त्यो सबै प्रयोग गर्ने गरी स्थानीय तहमा हामीले अब एउटा न्यायिक प्रक्रियाबाट, न्यायिक कार्यविधिबाट समाजवादको अभ्यास सुरु गर्न सकिन्छ भन्ने चाहिँ मोडेल ल्याउनु भएको छ। र त्यसमा माओवादीको पार्टीले नै अर्गनाइज गरेर माओवादीको तर्फबाट चुनाव जित्ने 123 जना पालिका प्रमुखहरूलाई, अध्यक्ष र मेयरहरूलाई बोलाएर एउटा ओरिएन्टेसन पनि दिइएको छ। र त्यो अब
माओवादी केन्द्रले चुनाव जितेका स्थानीय तहहरूबाट समाजवादको मोडल अगाडि बढ्छ।
तहलाई बढ्छ, बढ्ने हाम्रो अध्यक्षको अठोट भएर त्यो समाजवादको नेपाली बाटोको अन्तर्गत।
सुन्नु न, यो सुन्दा सुन्दा अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो देखिन्छ, अत्यन्तै राजनीतिक रूपमा राम्रो मिठो नारा सुनिन्छ।
हजुर हजुर,
तर अघि यहाँले नै भन्नुभयो नि, पुँजीको समानुपातिक वितरण, न्यायिक वितरण, त्यसको लागि पुँजी चाहियो।
न्यायिक वितरण, राष्ट्रिय पुँजी चाहियो।
पहिला त त्यसकै लागि एउटा निश्चित समय त खर्चनु पर्यो होला नि त। धेरै विचारकहरूले, धेरै चाहिँ विद्वानहरूले के भनेका छन् भने समाजवाददेखि सावधान।
हजुर भनेका छन्।
त्यसको पृष्ठभूमिमा के छ भने अघि यहाँले भने जस्तै पहिला चाहिँ पुँजी निर्माण हुनु पर्यो, राज्यसँग पुँजी हुनु पर्यो पहिला, अनि मात्रै उसले वितरण गर्न सक्छ। फेरि एकचोटि पुँजी निर्माण गरेर भएन, त्यो पुँजी निर्माणको श्रृङ्खला निरन्तर हुनु पर्यो, खोला बगे जस्तै सलल, तब न त्यसको समान वितरण हुन्छ। हामी कहाँ पुँजी निर्माणको कुरै हुँदैन, अनि खालि समाजवादको मात्रै कुरा हुन्छ। यसले परिणाम दिन्छ भन्ने मेरो केन्द्रीय प्रश्न।
हाम्रो स्रोत साधनको सही प्रयोग, स्रोत साधनको सही प्रयोग भनेको अब हामीसँग जल, जमिन, जङ्गल, जडीबुटी, जलवायु जे जे छ त्यसको सही प्रयोग, सही अन्वेषण र सही प्रयोग र त्यसको व्यावसायिक चाहिँ एउटा अभियान गर्ने, त्यसलाई व्यवसायसँग जोड्ने, रोजगारीसँग जोड्ने र उत्पादनको महाअभियान चलाउने गऱ्यौँ भनेदेखि यो चक्रमा के छ भने तपाईँले भने जस्तो हामीले पुँजी निर्माण गर्न धेरै वर्ष लाग्दैन। तपाईँले कतिपय भनौँ न अठोट भएका मान्छेहरू
त्यसको लागि कति वर्ष छुट्याउनु भएको छ?
हामीले कमसेकम 5 वर्षभित्र त हामीले हाम्रो पार्टीले यदि चाहिँ हामीले हाम्रा स्थानीय तहहरूलाई चाहिँ हामीले भने जस्तो त अब हामी अनुगमन गर्दैछौँ अब, किनभने स्थानीय तहमा हामीले 6-7 महिना अगाडि एउटा ओरिएन्टेसन उहाँहरूलाई पार्टीले गर्यो, त्यसपछि त्यसको चाहिँ नीति तथा कार्यक्रममा के इम्प्याक्ट छ अनि अहिलेको बजेटिङमा कस्तो इम्प्याक्ट छ, कतिपय पालिकाहरूमा त अलिकति राम्रो लक्षण पनि देखा परेका छन् र कतिपय पालिकाहरूमा अझै पनि त्यसलाई बुझेर त पालिकाभित्रका प्राविधिक कठिनाइहरू, त्यहाँको चाहिँ पोलिटिकल कल्चर, त्यहाँको चाहिँ त्यसमा त्यसलाई चाहिँ क्रस गर्न नसकेको अवस्था, यसका विभिन्न जटिलताहरू पनि छन्। तर ती जटिलताका बावजुद हाम्रा पालिका अध्यक्ष र मेयरहरूले चाहिँ अलिअलि कोसिस चाहिँ गर्नुभएको देखिन्छ, तर यो पर्याप्त छैन। हामी त्यसलाई अनुगमन गर्ने, उहाँहरूलाई इन्सपायर पनि गर्ने पार्टीको तर्फबाट।
तर कतिपय अर्थका जानकारहरू, कतिपय बुद्धिजीवीहरू र कतिपय विद्वानहरूले के पनि भन्नुभएको छ भने, मसँगै यही कार्यक्रममा कुराकानीका क्रममा पनि के भन्नुभएको छ भने, नेपालको अर्थतन्त्रको उचित मोडल भनेकै निजीकरण हो, निजीकरणलाई फस्टाएर जानुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
अहिले छ त त्यसैले बिगार्यो भन्ने प्रतिप्रश्नमा उहाँहरूको भनाइ के छ भने अहिलेको निजीकरणै होइन, अहिलेको दलालीकरण हो।
अर्को
निजीकरण भनेको जनताको हातमा दिनु हो। वास्तवमा जनतालाई केन्द्रमा राखेर तपाईँ पनि निजी म पनि निजी हो नि त, त्यसरी जानुपर्छ। त्योदेखि बाहेक अरू कुनै उपाय छैन। यो समाजवाद अथवा यो के वाद भन्ने यी सबै भ्रम हुन् भनेर पनि भन्नुहुन्छ।
त्यो त यो मोडेल चाहिँ अब हामीले नयाँ हाम्रो छिमेकी चाइनामा भनौँ न, यो साइलेन्स म्यानेजमेन्टको मोडेल उसले गर्यो।
के छ यस सम्बन्धमा तपाईँहरूको धारणा चाहिँ?
काम चाहिँ सबै गरायो, चाहिँ पुँजीपतिहरूलाई पनि झिकायो, गर्यो, पुँजीपतिहरूलाई पनि इन्सपायर गरेर काम गराउन सक्यो चाइनाले भनौँ न। तपाईँले भन्नु इकोनोमी रिफर्म भयो नि त चाइनामा, त्यो भयो। अब त्यो मोडेल हामी एब्सोल्युटली चाहिँ के छ भने समाजवादको नाममा हामी जड छैनौँ। त्यो निजी क्षेत्रका मान्छेहरूलाई दलालीकरण हुनबाट त्यो त हामी पोलिटिसियनहरू दलालीकरण कहाँ बढी जन्मिन्छ भनेदेखि हाम्रो पोलिटिसियन र ब्युरोक्रेसी छ नि यहाँको। हेर्नुहोस् त ब्युरोक्रेसी त कति घुमाइदियो यही कुलिङ पिरियडमा होइन, यो त कस्तो खतरा रहेछ भनेपछि हाम्रो पोलिटिसियनहरू पनि पैसा कमाउन पोलिटिक्स गर्ने भन्ने जस्तो भयो यहाँ मान्छेलाई। अनि राज्य संयन्त्रको होल्ड गर्ने चाहिँ ब्युरोक्रेसी पनि अहिले आएर नाङ्गियो एक प्रकारले, त्यो कसरी चाहिँ देखा पऱ्यो त, दलहरूलाई कसरी घुमाइदियो भन्ने देखा पऱ्यो। त्यस कारण यो चिजहरूलाई चाहिँ क्रस गर्नको निम्ति यो क्रस गरेर त्यो निजी क्षेत्रका मान्छेहरूलाई चाहिँ दलालीकरण हुनबाट जोगाएर भनौँ न, उहाँहरूको लगानी, उहाँहरूको चाहिँ हित पनि म्यानेज गरेर केही निश्चित समयसम्म हामीले निजी क्षेत्रका मान्छेहरूलाई, निजी लगानीकर्ताहरूलाई इन्सपायर गर्ने बाटो पनि हामीले अहिले बनाउनुपर्छ। समाजको आधार तयारी गर्ने क्रममा अहिले भर्खर हामी एब्सोल्युटली त्यो अर्को बाटो जान सक्दैनौँ, तर मुख्यतः राज्यको दायित्व, राज्यले साइलेन्स पोलिसीमा चाहिँ एकदम कठोर बनेर अनि व्यक्तिहरूलाई र पुँजीलाई इन्सपायर गराएर जानुपर्छ र राज्य संयन्त्रका संवाहकहरू घुस नखाने, दलाली नगर्ने, ठगी नगर्ने, भ्रष्टाचारमा उद्धत नहुने हो भनेदेखि त्यो के भने बिचको दलालहरू छ नि पुरै निस्तेज हुन्छन्।
हामी अन्त्यमा पनि छौँ। अब अहिलेको एकदमै जल्दो बल्दो विषय, अब विशेष गरेर यहाँ वामपन्थी आन्दोलनको पनि सन्दर्भ केन्द्रमा आउँछ।
हजुर हजुर
नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन खोज्नुभयो।
हजुर
अहिले पार्टीले निर्णय गरेरै रोकेको अवस्था छ।
हजुर।
रोक्न त रोक्यो, तर फेरि उहाँको प्रयासलाई चाहिँ रोक्न सकेको देखिएन। उहाँले म प्रयास निरन्तर, म यसैमा पार्टीमै छु, म अगाडि बढिसकेँ भनेर उहाँले पत्रकार सम्मेलन गरेरै भन्नुभयो। यहाँसम्म कि मलाई रोक्ने काम नै अवैधानिक हो भनेर पनि भन्नुभएको छ। यो स्थितिलाई कसरी हेर्नु भएको छ? अब पुष्पकमल दाहाल प्रचण्डले त सार्वजनिक रूपमा समर्थनै गरे जस्तो देखिया छ, उहाँलाई रोकिरहनु पर्ने आवश्यक छैन भन्ने कुरा गर्नुभएको छ।
देखिन्छ।
यो क्या तपाईँहरूको स्वार्थ क्या वामपन्थी एकताको हो कि के हो? कसरी हेर्नु भएको छ यसलाई?
अनि यो कुरो के छ भने जो समाजवादप्रति विद्या कामरेड पनि त्यो नयाँ जनवादी क्रान्ति नेपालमा सम्पन्न गर्नुपर्छ भनेर अब तत्कालीन नेकपा मालेदेखि पार्टी सदस्य भएर काम गर्दै आएको व्यक्ति हो। उहाँ मदन भण्डारीको श्रीमती मात्रै हुनुहुन्थेन, उहाँ श्रीमती हुनुभयो कि पछि चाहिँ, तर चाहिँ त्यो नयाँ जनवाद हुँदै समाजवादी सपना देखेर हिँडेको मान्छे हो।
परिस्थितिले विभिन्न आरोप गर्ने क्रममा एमालेको उपाध्यक्ष समेत बन्नुभयो, सांसद मन्त्री बन्नुभयो, उपाध्यक्ष बन्नुभयो र उहाँलाई राष्ट्रपतिमा पठाइयो। अब यो पछिल्लो व्यथिति देखेर सायद यो हामीलाई पनि प्रश्न लागेको थियो। उहाँले पछिल्लो व्यथिति यो जति देख्नुभयो पोलिटिक्समा, समाजवाद जाने बाटो जानमा पनि अवरुद्धता देख्नुभयो, नेतृत्वको मानसिकता अनि त्यसपछि त्यो अहङ्कार अराजकताहरू पनि उहाँले देख्नुभयो, राष्ट्रपति हुँदा पनि देख्नुभयो र पछिल्लो छोडेपछि पनि अनुभूति गर्नुभयो। र यो मुलुक यसै छोड्न हुन्न, म उमेर पनि धेरै भएको छैन, म पोलिटिक्सबाट पोलिटिक्स नै हो त मेरो, त्यहाँ पनि राष्ट्रपतिमा पनि गएको भन्ने उहाँलाई अनुभूति भयो होला। र हामीलाई पनि के लाग्थ्यो भने केही न केही उहाँले यो देशलाई बनाउँछु भन्ने मोडेल नदेखिकन राजनीतिमा आउनुको उहाँको अर्थ होला र भन्ने हामीलाई पनि लागेको छ अहिले पनि भनौँ न एक प्रकारले। तर हामी के आशावादी छौँ भनेदेखि उहाँमा त्यो हुटुटी छ नि, देश चाहिँ कहाँनिर समस्या भइछ त उहाँले त सबै बुझ्नुभयो नि त।
यहाँहरूलाई त बाध्यता पनि छ नि होइन, विद्या भण्डारीको चाहिँ सक्रिय राजनीति हुने कदमको समर्थन गर्नु या त्यसप्रति सद्भाव राख्नु, किनभने यहाँहरूले नै उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउनु भएको छ, उपाध्यक्ष जस्तो पद दिनुभएको छ, अगाडि बढाउनु भएको छ।
अनि हाम्रो
यहाँहरूको त बाध्यता होला होइन त्यो त।
पार्टी र हाम्रो अध्यक्ष प्रचण्ड त अरूभन्दा त बढी डेमोक्रेटिक हुन्छ, तपाईँले देख्नु भएकै छ त, हाम्रो पार्टी पनि छ। अब यहाँ अरू जे जे भने पनि जनार्दन कमरेडले त्यत्रो मत राख्दा पनि त सँगै जानुभएको छ। अहिले पनि यहाँ केही केही भएको छैन। जनार्दन कमरेडले पनि त चेतावनी उहाँले भन्नु
सार्वजनिक रूपमा चेतावनी दिनुभयो, मेरो मौनतालाई कमजोरी नठान्न भनेर चाहिँ चेतावनी दिनुभएको छ।
होइन, जनार्दन कमरेडले भने पनि जनार्दन कमरेडले सार्वजनिक रूपमा नबन्दी हुन्थ्यो भन्ने पार्टी पङ्क्तिमा छ, हेर्नुहोस् त्यो भएको कुरा हो। तर कुरो जनार्दन कमरेडले चाहिँ अस्ति जो अहिले कुराहरूमा मनमोहनको कुरा छ नि, मनमोहनदेखिका पछि भ्रष्ट भन्ने कुरा, उहाँले त मनमोहनलाई जोडेको त एमालेका प्रधानमन्त्रीलाई भन्न खोजेको हो नि त। अहिले त ओलीले नेतृत्व गर्नुभएको छ होइन, त्यो भन्न खोजेको यहाँ प्रचण्डसँग जोडियो।
त्यसरी व्याख्या गर्दा त कहाँ भएर मनमोहनपछि त हरेक पार्टीका कङ्ग्रेस, एमाले, माओवादीका पार्टीका नेताहरू चाहिँ बन्नु भएको छ नि, अझ राप्रपाका पनि बन्नुभयो।
त्यो भए अब उहाँको स्पिड, आन्तरिक स्पिड के थियो भने मनमोहनसँगै पछि अब झलनाथ, माधव कमरेड, अनि त्यसपछि केपी ओली कमरेड त पटक पटक प्रधानमन्त्री भइरहनु भएको छ। अझ केपी ओली कमरेडको पछिल्लो पटक आउँदाखेरि त लथालिङ्ग अवस्था आयो, गठबन्धनको स्थितिमा आइपुग्दाखेरि
अनि त्यसो भने हो भने त अनि पुष्पकमल दाहाल प्रचण्ड किन रिसाउनु भएको, किन सार्वजनिक रूपमा त्यसको प्रतिरोध गर्नुभयो त उसो भए?
होइन, उहाँले सार्वजनिक रूपमा अध्यक्षले गर्नु भएकै छैन, त्यस्तो कहाँ गर्नुभएको छ? उहाँले के भन्न खोजेको भन्ने कुरो त अब पार्टीको 17 गते स्थायी समितिको बैठक छ, त्यहाँ के अरे जनार्दन कमिटीले राख्नु होला, अध्यक्ष कमिटी त्यसलाई चाहिँ संश्लेषण गर्नु होला अथवा पार्टीको सिङ्गो पङ्क्तिले गर्ला त्यहाँ। त्यस कारण चाहिँ तपाईँले भन्नु जस्तो माओवादीमा त्यति धेरै उत्तेजना आउने गरी भएको छैन। अब आउने यो पार्टीमा अहिले खुला परिस्थितिमा कहिलेकाहीँ आवेग, झोँक, आक्रोश चाहिँ अब चाहिँ आउँछन् मान्छेका, ती चाहिँ संयमित हुनुपर्छ भन्ने छ अहिले धेरै धेरै मान्छेहरू।
अहिले प्रश्न के पनि उठिरहेको छ भने नि, जस्तो नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउनुभयो, विद्या भण्डारी आउनुभयो नै भनौँ न, पार्टीले रोक्न खोजेको छ, अब त्यो कति सफल हुन्छ कति असफल हुन्छ अथवा उहाँ कुन बाटो जानुहुन्छ त्यो फरक बाटो हो।
हजुर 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 हजुर
कम्युनिस्ट पृष्ठभूमिबाट राष्ट्रपति उपराष्ट्रपति बनेकाहरू सक्रिय राजनीतिमा फेरि आएका छन्।
हजुर
कङ्ग्रेस पृष्ठभूमिबाट बनेकाहरूले सक्रिय राजनीतिमा चासो देखाएका छैनन्। सम्भवतः के भनिँदैछ भने रामचन्द्र पौडेलले पनि आफ्नो कार्यकाल पुरा भएपछि सक्रिय राजनीतिमा चासो देखाउनुहुन्न भनेर अनुमान गरिँदैछ अहिले।
गरिँदैछ।
यसले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ उँचो पदमा पुर्याउनु हुने रहन्छ। यसले चाहिँ कम्युनिस्टहरूमा चाहिँ त्यो पदको, त्यो सत्ता र शक्तिको लोभ जागिरहँदो रहेछ भनेर आम मानिसमा यो गलत सन्देश गएन।
अब डाक्टर रामवरण यादव चाहिँ नबोलिकन बस्नु भएको छ, उमेर त्यति धेरै बुढो त उहाँ होइन हुन त होइन, अब बस्नु भएको छ, उहाँका के बाध्यता छन् काङ्ग्रेसभित्रका होइन, त्यो उहाँले जान्ने कुरा भयो। र हामीले पनि चाहिँ उहाँ त्यसरी बसेकोमा हामी उहाँप्रति गर्व गर्छौँ। अब प्रथम राष्ट्रपति नै हो देशको। अनि त्यसपछि अनि विद्याजी त
त्यस्तै गौरव विद्या भण्डारी, नन्दबहादुर पुनमाथि पनि गर्न पाए हुन्थ्यो नि त।
विद्या र नन्दबहादुर व्यवहार पनि हेरौँ न, विद्या र नन्दबहादुरको त उमेर पनि छ देशमा केही गर्ने हुटुटी अझै बाँकी छ उहाँहरूसँग होइन, दुइटैसँग छ। अनि संसारभरि के छ राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू कति ठाउँमा चाहिँ कहाँसम्म आइपुगे काम गर्न भनौँ न, त छोडेर नयाँ पार्टी खोलेर प्रधानमन्त्री भएछन्, कतिपय अब कतिपय त मेयरमा झरेका छन् भनौँ न, झरेका छन्, कतिपयले मन्त्री भएर काम
पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री विश्वको उदाहरण दिने हो भने त बर्गर हाउसमा गएर काम पनि गरेका छन् नि, विश्वविद्यालय गएर पढाएका छन्, आफ्नो पेसा व्यवसाय अगाडि बढाएका छन्, अर्को पुस्तालाई नेतृत्व सुम्पेका छन्।
गरेका छन्, गरेका छन्। अनि यो त हामीले सिक्न पर्ने बेला भयो नि त।
यो पनि छ नि उदाहरण त।
अब त्यो यसले इन्भाइरोमेन्ट चाहिँ त्यतातिर लान्छ नि त, पोजिटिभ मान्नु पऱ्यो नि हामीले। अब बर्गर हाउसमा काम गर्ने स्थिति भोलि नन्दकिशोर पुन र विद्या भण्डारीलाई पनि आउन अहिले हुन्थ्यो भन्ने हो क्या हाम्रो आग्रह त।
उहाँहरू त्यहीँ आइदिए हुन्थ्यो भन्ने नै हो। न त राजनीतिक शुद्धिकरणमा पार्टीमा फर्काउँदैमा त्यत्रो अपराध मान्न पर्ने जरुरी छैन नि त। हुटुटी भएको मान्छेले चेन्ज केही ल्याउन सक्छु भनेर त हो जस्तो लाग्छ कि विद्या कमरेडको चाहिँ अहिले पछिल्लो चाहिँ जो प्रयास छ केही चेन्ज यो देशमा ल्याउँछु र त्यसमा तपाईँले भने जस्तो वाम एकता पनि हुनसक्छ अथवा एउटा समाजवादी आदर्श र सभ्यता मिल्नेहरूको बिचमा एउटा चाहिँ नयाँ प्रकारको मोर्चा पनि हुनसक्छ। सिङ्गो नेकपा एमालेलाई प्रदर्शन गरेर नयाँ चाहिँ त्यसलाई रिभाइज गराउने वैचारिक रूपमा सांस्कृतिक रूपमा गर्ने पनि उहाँको आँट हुनसक्छ। त हामी त्यसै पोजिटिभ मात्रै, हामी त पोजिटिभ मात्रै सोचेका छौँ।
हस्
Thank you, धन्यवाद यहाँले निमन्त्रणा गर्नुभएको।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रको बुद्धिजीवी सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनका वरिष्ठ उपाध्यक्ष नीलकण्ठ तिवारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।